तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal.
Good morning Nepal.
सदा चाहिँ हामी आज पनि आइसकेका छौँ तपाईँहरूमा सकारात्मक ऊर्जा र सकारात्मक सोच र सूचना र मनोरञ्जनले भरिएको कार्यक्रम गुड मर्निङ नेपाल लिएर।
एकदमै सधैँ चाहिँ एकदमै सकारात्मक सोचका साथ आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी र मसँग पवन आचार्य दाई हुनुहुन्छ। सधैँ चाहिँ हामी एकदमै पोजिटिभ इनर्जीका साथ तपाईँको स्क्रिनमा छौँ र आशा गर्छौँ अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने। र तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ र विश्वभर जहाँ पनि हुनुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। पवन दाई, गुड मर्निङ, के छ हालखबर?
गुड मर्निङ मातृका, के छ? मेरो एकदम ठिक छ। आज अलिक बढी चिसो हो कि जस्तो लाग्यो मलाई, होइन?
आज अलि बढी चिसो छ हो।
अब यो अब आजबाट चाहिँ खासमा अब वसन्त ऋतु सुरु हुने भनेर हो कि वसन्त पञ्चमीको तिथि पनि परेको छ, होइन?
अह अह
अनि आज चाहिँ अलिक चिसो थियो क्या। यो अब शरद ऋतु सकेर अब टक्क वसन्त आउँछ, त्यसपछि चाहिँ एकदम कठाङ्ग्रिने त्यो भन्, तर अब वसन्त पञ्चमी लागेपछि त तिथिको हिसाबले, होइन?
हो, अह ऋतु नै सुरु हुन त चैत 1 कुर्नु पर्ला होइन, तर तिथिको हिसाबले चाहिँ हो।
अब यो कठाङ्ग्रिने चिसो छोडेर चाहिँ अब कोइलीका कुहो कुहो सुनिन्छ कि जस्तो लागेको थियो, तर बिहान उठ्ने बेला चाहिँ अलिक चिसै थियो आज।
हो, एकदमै चिसो थियो। अब अहिले फेरि यस्तो यो शिशिर ऋतु भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबै पातहरू झर्ने होइन, यो रुखहरूले पनि नयाँ पालुवा फेर्ने एउटा बेला, यो रुखहरूले पनि गर्भधारण गर्ने बेला पनि भन्न सकियो होइन। वसन्त सुरु भएपछि चाहिँ फेरि नयाँ पालुवा पलाउने, फुलहरू फुल्ने, तपाईँले भने जस्तो कोइलीको कुहु कुहु अब सुन्न थाल्न पाइन्छ, दिनहरू घमाइला हुँदै जान्छन् होइन। जस यो आज भएको चिसो चाहिँ यो हप्ता 10 दिनदेखिको सबैभन्दा बढी चिसो धेरैले महसुस गरेका छन्। काठमाडौँमा पनि बिहानैदेखि आज चिसो छ, तर बिहानैदेखि घाम पनि लागेको छ, न्यानो पनि उत्तिकै छ।
र यो पञ्चमी किन कुराकानी गर्ने, आज तिथिमितिको बारेमा पनि अपडेट गर्नुपर्छ।
एकदमै असाध्यै विशेष, असाध्यै विशेष। आज बसन्त पञ्चमी, श्रीपञ्चमी, सरस्वती पूजा होइन भनेर चाहिँ एकदमै विशेष रूपमा चाहिँ आज देशभर, देशमा मात्रै होइन, छिमेकी मुलुक भारत लगायतका हिन्दू धर्मावलम्बीहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ विशेष गरेर विद्याकी देवी सरस्वतीको पूजा आराधना वन्दना गरेर आज यो दिनलाई विशेष रूपमा मनाइन्छ।
र हामी पनि भन्छौँ कि सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंस वाहनम संयुक्ता विद्यादानम करोतु मे भन्छ क्या तपाईँ चाहिँ। अब यो अब हुन त सरस्वतीलाई विभिन्न नामबाट पनि पुकारिन्छ, 11-12वटा नाम पनि रहेको छ, होइन?
हो,
जस्तो हामीले के भन्छ भने प्रथमम भारती नामम द्वितीयम च सरस्वती भनेर पनि हामीले आज भन्ने गर्छौँ। र विशेष गरी के पनि हुन्छ भने जस्तो अब यो सरस्वतीको कुराकानी गर्दा संस्कृतमा श्लोकहरू भन्दै भने चाहिँ त्यो उच्चारण सही हुने कारणले गर्दाखेरि पनि बालबालिकाहरूलाई अक्षर आरम्भ गर्ने त आज हो नै तिथि, तर त्योभन्दा पनि राम्रो गर्नका लागि अथवा केही कुराहरू चाहिँ राम्रो चाहिँ हुन्छ नि प्रसारणमा चाहिँ जुन खालको शुद्धता चाहिन्छ नि उच्चारणमा, त्यसको लागि पनि आज चाहिँ हुन्छ नि त्यो संस्कृतका श्लोकहरू वाचन गर्न लाउने।
हो, हो,
हामीलाई स्कुलमा पढ्ने बेला त यो के स्वस्थानीको व्रतकथा भन्ने बेला पछाडि हुन्छ नि, या कुन्देन तुसारहार धवला या शुभ्र वस्ताविदा या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना भन्ने हुन्छ नि, भनेको त्यो चाहिँ त्यसले संस्कृतमा पनि त्यो चाहिँ सरस्वती वन्दना रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो क्या।
कण्ठै रहेछ नि तपाईँलाई। हो, एकदमै। त्यही भएर पनि आज चाहिँ यो सरस्वतीलाई विद्याको देवीको रूपमा पुजिन्छ। तपाईँले भने जस्तै साना साना बाल बच्चाहरूलाई चाहिँ अक्षर आरम्भ गराउने दिन, स्कुलहरूमा आज ठुल्ठुलो चाहिँ भनौँ न यो कार्यक्रमहरू हुन्छ। अक्षर आरम्भ गराउने यो दिनको रूपमा चाहिँ निःशुल्क रूपमा भर्ना गर्ने अभियान छ, एकदमै कम शुल्कमा भर्ना गर्ने त्यो अभियान पनि सुरु हुन्छ। र तपाईँले अघि भने जस्तै सरस्वतीको नाम चाहिँ अनेक रहेछन् क्या होइन। जस्तो विद्याकी देवी भनेर चिनिने पुजिने सरस्वतीको नाम चाहिँ भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले भक्तजनहरूले पुकार्ने गर्छन्। र विद्या र सिर्जनाको देवी भएको हुनाले विशेष गरेर विद्यार्थी जो पढाइ लेखाइमा छन् होइन, जो अध्यापनमा छन् शिक्षकहरूले पनि, र जो कलाकारितामा छन्, पत्रकारितामा छन्, केही सृजनात्मक काममा छन्, त्यो क्षेत्रमा छन्, उनीहरूको लागि चाहिँ आज भनौँ न तपाईँ हाम्रो लागि पनि सरस्वती चाहिँ हामीले गरेको कर्म, हामीले गरेको यात्रासँग जोडिने सबैभन्दा नजिकको देवीको रूपमा चाहिँ हेरिन्छ। र त्यही अनुसारले आज देशभरिका सरस्वती मन्दिरहरूमा चाहिँ बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्ने गर्छ।
र पूजा चाहिँ अब हामीले अब बिहानै आज उठेर आएर तपाईँहरू समाजमा यो गुड मर्निङ नेपाल सञ्चालन गर्छ, यो नै सबभन्दा ठुलो पूजा हो।
यही हो पूजा हाम्रो। एकदमै
कर्मभन्दा जति पूजा केही हुँदैन। र हामीले भन्ने हामीलाई सानैदेखि चाहिँ के भन्दै आएको छ भने विद्या धनम सर्वधनम प्रदानम भन्छ क्या।
हो
विद्या जतिको ठुलो धन चाहिँ संसारमा केही छैन भन्छ। तर पछिल्लो फेरि अहिले चाहिँ के पनि भन्ने आएछ भने यो सरस्वती र लक्ष्मीको चाहिँ सँगसँगै बास हुन्न भन्ने पनि छैन।
हो
अब केलाई धन मान्ने, केलाई चाहिँ अब ताकत वा शक्ति भन्ने कुरा पनि हुन्छ नि त, त्यो पनि होला होइन।
हो, सृजनात्मक काम गरेर धन आर्जन गरियो भनेदेखि सायद सरस्वतीलाई सँगसँगै अङ्गीकार गरियो भन्ने बुझिएला होइन। तर तपाईँले भने जस्तै सरस्वतीलाई बास गराउने मान्छेहरू लक्ष्मीलाई बास गराउन अलिकति असफल पनि हुन्छन् कतिपय अवस्थामा। तर सरस्वती लक्ष्मी दुवैलाई बास गराएर जीवनमा सफल भएका, विश्वमा कहलिएका पात्रहरू पनि छन्। त्यस कारणले पनि आजको दिन हामीलाई आत्मशान्तिको लागि, हामीले गर्ने सृजनात्मक कामको अर्थपूर्ण त्यो कामलाई अघि बढाउनको लागि र कम्तीमा भनौँ न सृजनालाई चाहिँ एकदमै एउटा धर्मसँग जोडेर सत्कर्मलाई धर्म मानेर अघि बढाउनको लागि चाहिँ आजको पावन दिन हो। र आज वसन्त पञ्चमी पनि हो। वसन्त पञ्चमी भनेर वसन्त श्रवण गर्ने यो विशेष दिनको रूपमा पनि रहन्छ। विशेष गरेर हनुमान ढोकामा चाहिँ वसन्त श्रवण समारोह नै आयोजना हुन्छ र राष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूको सहभागिता पनि हुँदो रहेछ दाइ।
7:55 जाँदाखेरि चाहिँ हनुमान ढोकामा रहेछ भनेपछि अब श्रवण भइरहेछ देखेर भने बुझ्नु पऱ्यो।
ए साहित्य श्रवण भइरहेछ हो।
र सरस्वती मन्दिरहरूमा पनि एकदम भिड लाग्ने गरेको छ। र हामी चाहिँ स्वयम्भूमा रहेको सरस्वती मन्दिरमा जान्थ्यौँ भने त्यहाँ चाहिँ त्यसो चकहरू राखिदिएको हुन्थ्यो, त्यहाँदेखि अक्षरहरू कोर्ने।
भित्तामा
अब कतिपयले चाहिँ अब राम्रै अक्षर पनि कोर्थे होइन, कतिपयले चाहिँ अब त्यो हुन्छ नि भ्यालेन्टाइन डे जस्तो लागेर थाहा हेरेर आफ्नो र प्रेमिकाको नाम जोडेर लेख्ने पनि मौकामा चौका हान्ने अवस्था हुन्थ्यो।
नाम पनि लेख्यो यो मौकामा होइन।
त्यो चाहिँ कृपया तपाईँहरूले नगर्नु होला र आफूलाई त्यो आफूलाई प्रकट गर्ने अक्षरका माध्यमबाट प्रकट गर्ने कुरा पनि हुन्छ।
हजुर, अलिकति म चाहिँ हामी स्कुल पढ्दाखेरि चाहिँ मयुरको प्वाख राख्ने होइन, अनि पूजाआजा गऱ्यो यो प्वाख चाहिँ बढ्छ भनेर चाहिँ 6-6 महिनामा हेर्ने पल्टाउने गर्थ्यौँ क्या। भन्नाले यो विद्यालय उमेरमा अझ बढी यो सरस्वती पूजा, यो श्रीपञ्चमीको महत्त्व, विद्यालयमा कार्यक्रम हुन्थ्यो, त्यहाँ आफ्नो कलाहरू प्रतिभाहरू देखाउन पाइन्छ होइन। त्यो भएर अलिकति स्कुले उमेरका केटाकेटी बालबच्चाहरूलाई, बालबालिकाहरूलाई अझ बढी विशेष रहन्छ क्या। आजको दिन एउटा निरन्तरको पढाइबाट छुटकारा पाउने दिन पनि हो। पढाइकै कुरा गर्ने हो तर फरक हिसाबले गर्न पाइन्छ नि त आज। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ आजको दिन बिहे, व्रतबन्ध या शुभ साहित्यका कामहरू गरेदेखि चाहिँ साहित्य पर्खिनु नपर्ने, आज नै उत्तम साहित्य हो भनेर पनि रहेछ।
साहित्यमा हो,
त्यो हिसाबले आज धेरैको बिहे पनि हुँदैछ।
आशा गरौँ र उत्तम साहित्यमा गरेका विवाहहरू चाहिँ हुन्छ सर्वोत्तम भएर निस्किउन् होइन।
हो, एकदमै
किन जीवनयापनका क्रममा अनेकन उतार चढावहरू आइन्छ, अब धेरै थरी चाहिँ हुन्छ नि, अब आफूले सोचे जस्तो हुन्न, तर उत्तम साहित्यमा गरेको उत्तम कामको चाहिँ उत्तमै परिणाम आओस् भन्ने मात्रै भन्ने।
हो, एकदमै फल पनि आउँछ एकदमै। यो जानकारी दिँदै तपाईँहरू सम्पूर्णलाई आज यो सरस्वती पूजा, श्रीपञ्चमी, वसन्त पञ्चमी को चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। हामी सबैले केही न केही सृजनात्मक काम गरौँ, सरस्वतीलाई हाम्रो मन मस्तिष्कमा राख्न सक्यौँ, सरस्वतीलाई बास गराउन सक्यौँ भनेदेखि हाम्रो जीवन सौहार्द, शान्त, अर्थपूर्ण र एकदमै सुमधुर बन्नेछ भन्दै अब यो भनौँ न हाम्रो जीवनलाई सुमधुर बनाउँछ या बनाउँदैन भन्ने कुरा चाहिँ धेरै कुराले भूमिका खेल्छ क्या। आजकल इन्टरनेट मोबाइलमा राम्रोसँग चलेन भने जीवन सुमधुर भएन भन्ने जस्तो देखिन्छ होइन।
अब यो हिजो त्यस्तै भयो।
हिजो त्यस्तै भयो। हिजो साँझ धेरैको काम पनि, हाम्रै पनि काम प्रभावित बन्यो होइन। धेरैले चाहिँ इन्टरनेट नचलेको गुनासो फेरि सामाजिक सञ्जालबाटै पोखिरहेको थिएँ राख्न चाहिँ, तर इन्टरनेट विशेष त वाइफाई भनौँ न, इन्टरनेटहरू चाहिँ अलिकति अवरुद्ध जस्तो भयो हिजो साँझदेखि रातिसम्म देशभरि नै।
त्यही त हिजो साँझ म पनि एउटा त्यो आर्टिकल हेर्दै रहेको थिएँ, अनि त्यसपछि भटाभट चाहिँ नोटिफिकेसन आयो, अनि के यसो हेरेको, अनि इन्टरनेट चलेन डाउन छ हो के के भनेर आएछ। मैले अनि फेरि डाउन छ भने यसले कहाँबाट चाहिँ पोस्ट गरेको भन्छु कि म होइन, अनि के भइरहेछ यो भने जस्तो लाग्यो।
डेटा चाहिँ चल्ने रहेछ होइन।
अनि पछि आफैले खोलेर त्यो केही भिडियोहरू डाउनलोड गर्नुपर्ने थियो, भइरहेको थिएन क्या त्यसो।
हो हो हो,
अनि त्यसपछि चाहिँ यो खास किन भएको रहेछ मातृका यो खासमा?
यो चाहिँ खासमा यो काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न ठाउँहरूमा चाहिँ इन्टरनेट सेवा लगभग सबै इन्टरनेट सेवा प्रदायकहरूको चाहिँ सेवा अवरुद्ध बन्यो। यसको खास कारण चाहिँ एयरटेल, जो चाहिँ भारतबाट नेपालमा इन्टरनेट सम्बद्ध व्यवस्थापनमा चाहिँ जोडिएको एउटा कम्पनी हो, भारतीय कम्पनीहरूमध्ये एउटा कम्पनी हो। त्यो कम्पनीमा आएको केही अवरोधका कारण, केही समस्याको कारणले चाहिँ इन्टरनेट सेवा प्रभावित भयो भन्ने चाहिँ जानकारी दिइएको छ। विशेष गरेर Nepal Telecom, Ncell, World Link, Vianet, Dish Home लगायतका जति पनि इन्टरनेट सेवा प्रदायकहरू छन्, ती सेवा प्रदायकहरू कम्पनीहरूको कनेक्टिभिटीमा चाहिँ इन्टरनेट नचल्ने, ढिलो हुने होइन, बारम्बार डिस्कनेक्ट हुने जस्ता समस्या देखिएको थियो। र यसको चाहिँ प्रयोगकर्ताहरूले चाहिँ चौतर्फी तपाईँले भने जस्तो गुनासो गर्न थाले पछाडि चाहिँ के भएछ भनेर इन्टरनेट सेवा प्रदायकहरूले खोजी गरेछन् होइन। त्यसपछि चाहिँ यो नेपालमा अन्तर्राष्ट्रिय ब्यान्डविथ पठाउने जुन कम्पनी एयरटेल छ, यसमा चाहिँ यसको लिङ्कमा केही समस्या देखियो, त्यो कारणले चाहिँ अवरुद्ध भयो। अहिले समाधान हुने क्रममा छ भनिएको छ।
र योभन्दा अगाडि पनि वैशाखमै पनि सुरुमै पनि यो समस्या आएको थियो, पैसा नतिरेको भने हो, नगरेको।
त्यतिखेर त इस्यु नै थियो, नेपालीहरूले भुक्तानी नगरे बापत चाहिँ जानाजान काटिएको थियो, भुक्तानी गरेपछि मात्रै जोड्ने भनेर
उपभोक्तासँग चाहिँ उनीहरूले पैसा उठाउने, तर आफूले तिर्नुपर्ने ठाउँमा चाहिँ नतिर्दाखेरिको फेरि शास्ति कसले बिहोर्ने भन्दाखेरि उपभोक्ताले नै बिहोर्ने।
उठाउने उपभोक्ताले। हामीले त 2 दिन ढिलो गऱ्यौँ भने त काटिन्छ नि इन्टरनेट होइन।
तर उनीहरूलाई चाहिँ फेरि त्यो नहुने, जसै गरी पनि मारमा पर्ने भनेको चाहिँ उपभोक्ता नै हो भन्ने कुरा हो।
त्यो अप्सनै हुँदैन, नहुँदो रहेछ। हो
तैपनि अब इन्टरनेटको चाहिँ कति हाम्रो जीवनसँग जोडिएको रहेछ, एकैछिन प्रभावित हुँदाखेरि अथवा बन्द हुँदाखेरि चाहिँ पनि कति हामीलाई उकुस मुकुस हुँदो रहेछ भन्ने कुरा चाहिँ हिजो राति पनि हामीले थाहा पायौँ होइन।
हो,
अब इन्टरनेट हाम्रो चाहिँ जीवनसँग नराम्ररी घुलमिल भइसकेको छ भन्ने कुरा चाहिँ हो कि चाहिँ
एकदमै धेरैको हिजोको साँझ चाहिँ अलिकति अँध्यारो जस्तो बन्यो भन्नाले होइन, सकिया जस्तो होइन, बोर हुँदो रहेछ दाइ।
जीवनै सकिया जस्तो, इन्टरनेट पो सकिया हुँदैन।
जस्तो साँझमा हो नि त हामीसँग त मोबाइल चलाउने ओर्ने यताउति सामाजिक हुने समय भनेको बेलुका हो नि त सामाजिक सञ्जालमा। त्यो भएर धेरैले गुनासो पोख्नुको कारण चाहिँ बल्ल बल्ल फुर्सद भयो, अब चाहिँ इन्टरनेटहरू चलाउँ, मनोरञ्जन लिउँ, केही न केही भनौँ न अलिकति रिफ्रेस हौँ भन्दाखेरि चाहिँ नेट चलेन भनेर सायद गुनासो त्यसरी पोखिएको होला। फेरि हामी अब यो आधुनिक युगमा छौँ, यसैमा घुलमिल भएर यसैलाई चाहिँ यसमै अघि बढ्नुको विकल्प छैन। तर इन्टरनेट चलाउँदै गर्दा सदुपयोग र दुरुपयोग दुईटा पक्षलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले सदुपयोग गरिरहेका छौँ या हामीले चलाएको इन्टरनेटले हामीलाई फलदायी सिद्ध गरिरहेको छ, हामीले केही पाइरहेका छौँ या गुमाइरहेका छौँ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ।
र गुनासो धेरै गर्नुभन्दाखेरि पनि आफ्नो कर्ममा चाहिँ लागिरहनुपर्छ, निरन्तर लाग्यो भने फल पाइन्छ भन्ने कुरा पनि छ।
एकदमै
र जस्तो अहिले पछिल्लो प्रसङ्ग भनेको यो पाल्पाको अदुवा चाहिँ अब युरोपको भान्सामा पुगेको समाचार पनि छ नि होइन।
हो, एकदमै
भने उनीहरूले पनि गुनासो गरेर नेपालमा केही हुन्न भनेर बसिरहेको भए त त्यो उब्जनी गर्न सक्दैन थियो होला, अथवा आफूले उब्जाउ गरेको अदुवालाई चाहिँ त्यो युरोपमा पुर्याउन सक्दैन थियो होला नि त होइन।
हो, एकदमै अदुवा र सिमी होइन, त्यहाँ चाहिँ प्रशोधन गरेर अझै गुणस्तरीय बनाएर त्यहाँ लेबलिङ गरेर चाहिँ त्यो प्रविधि गाउँमै स्थापना गरिएको रहेछ। त्यो भएपछि पाल्पाको निस्दी गाउँपालिका 5 गल्धा भन्ने ठाउँका किसानले उत्पादन गरेको अदुवा र सिमी चाहिँ युरोपका भान्साहरूमा पाक्न थालेछ। त्यो पनि अहिलेदेखि होइन, वर्षौँ अघिदेखि, केही वर्ष भएछ। र विगत 2 वर्ष अघिदेखि अदुवाका सुकेका चाना निकासी हुँदै आएको छ भनेदेखि यस वर्ष त काँचै अदुवा पनि निकासी भएको भन्ने प्रसङ्ग छ। भन्नाले गरे के हुँदैन त यहाँ भन्ने खालको उदाहरण प्रस्तुत गरेको छ यो प्रसङ्गले चाहिँ। अब यसमा पनि सायद इन्टरनेटले भूमिका खेल्यो होला होइन, किनकि मार्केटिङ गर्न हो, प्रचार गर्ने माध्यम, अब युरोपका भान्सासम्मका मान्छेहरूले चाहिँ नेपालको अदुवा, नेपालको सिमी चाहिँ खरिद गर्ने भनेको सायद इन्टरनेटको त्यसमा भूमिका छ।
बकाइदा प्रचार गर्ने माध्यम त्यही होला फेरि होइन।
त्यही भएर इन्टरनेटको सदुपयोगमा चाहिँ हामीले गर्ने व्यवसाय, हामीले गर्ने उत्पादनको बजारीकरणमा चाहिँ इन्टरनेटको प्रयोग गऱ्यौँ भनेदेखि सायद त्यसले हामीलाई अर्थोपार्जनमा पनि बलियो टेवा पुर्याउँछ होला।
र यो फेरि सहकारी मार्फत गरिरहेको रहेछ होइन।
हो
272 किसानहरू चाहिँ यसमा आबद्ध भएको र उनीहरूले चाहिँ गरेको जो जुन उत्पादन छ त्यसलाई चाहिँ अर्ग्यानिक प्रमाणित गरेर मात्र चाहिँ युरोप पठाउने गरिँदो रहेछ होइन।
हो,
भने मतलब हामीले क्वालिटीमा चाहिँ अथवा हुन्छ नि उत्पादन गरेको चिजलाई त्यसलाई गुणस्तरीय पनि बनाउन सक्यौँ भने त हाम्रो बजार चाहिँ अथाह छ भन्ने कुरा सम्भावना पनि यसले प्रकट गर्यो।
एकदमै त्यहाँको स्थानीय सरकारले पनि केही भूमिका खेलेको जस्तो देखिन्छ र विशेष गरेर महिलाहरू यसमा सहभागी छन् क्या। हुन त पुरुषहरू विडम्बना, धेरै पुरुषहरू गाउँमै छैनन्, कोही सहर, कोही भारत, कोही अरू देशहरूमा जान बाध्य छन् या रहरमा पनि छन् होला। यो सहकारी मार्फत यो अदुवा र सिमी उत्पादन गर्ने, प्रशोधन गर्ने र विदेश पठाउने मामलामा चाहिँ अधिकांश त्यहाँ काम गर्ने कर्मचारी या कामदारहरू चाहिँ महिला छन्। यसले पनि महिला उद्यमशीलतामा चाहिँ कसरी विकास भइरहेको छ, त्यहाँ कसरी चाहिँ प्रभावशाली त्यो अभ्यास भइरहेको छ भन्ने कुरा पनि देखाएको छ। र यो अहिले चाहिँ 25,000 केजी सेतो सिमीको ग्रेडिङ गर्ने काम भइरहेको छ। अझै पनि माग धान्न गाह्रो छ भन्ने कुरा आइरहेको छ क्या। त्यहाँ चाहिँ अरू हजारौँ किलो सिमी, हजारौँ किलो अदुवा चाहिँ माग भइरहेको रहेछ युरोपका विभिन्न बजारहरूबाट, विभिन्न सहरहरूबाट।
सिमी पनि सेतो, कालो, खैरो तिन थरीको हुन्छ फेरि होइन।
तीन थरीको हुन्छ।
अब त्यसलाई ग्रेडिङ गरेपछि अब यो भनेको सम्भावनाहरूलाई चाहिँ देखाउन सकिन्छ, पहिल्याउन पर्छ आफूले, केही भएन भने निराश भएर बस्ने, गुनासो गर्ने भन्दाखेरि पनि आफ्नो कर्ममा निरन्तर लाग्नुपर्छ।
हो,
र यो कर्म गर्न चाहिँ आजको दिन जतिको उत्तम, यो आज सरस्वती पूजाको दिन पनि हो नि, त्यो पनि उत्तम चाहिँ अरू हुन्न भन्ने हो फेरि।
एकदमै हो, एकदमै केही हामीले सुरु गर्न चाहन्छौँ, केही सृजनात्मक, केही रचनात्मक कामहरू सुरु गर्न खोज्दैछौँ भने चाहिँ आज उत्तम साहित्य हो। आज शुभ कर्मको लागि त अरू केही पल्टाउनै पर्दैन, केही पूजापाठ गर्ने पर्दैन। पूजापाठ भनेको सरस्वतीको मात्रै गर्दाखेरि पूर्ण भइदिन्छ आज। र त्यहाँको महिलाहरू चाहिँ अरू क्षेत्रको महिलाहरूको लागि पनि प्रेरणा बनेका रहेछन् क्या दाइ। जस्तो विभिन्न सरकारवाला निकायको सहयोगमा चाहिँ 4 वर्षदेखि अदुवा प्रशोधन उद्योग सञ्चालन गर्दै आएका रहेछन् महिलाहरूकै नेतृत्वमा। अनि यस वर्ष युरोपबाट आएको माग पुरा गर्नको लागि चाहिँ 25,081 केजी सेतो र 3,059 केजी कालो र खैरो गरेर चाहिँ कुल 28,140 केजी सिमी सहकारीले खरिद गरिसकेको छ युरोप पठाउनको लागि भनेर होइन। सङ्कलन भएका मध्ये 20,000 केजी युरोपको जर्मनी लगायतका देशमा पठाइनेछ, केही देशभित्रै पनि खपत हुन्छ, केही भारत पनि जान्छ। भन्नाले नेपालमा हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि नेपालको उत्पादनले बजार नपाउने भन्ने सम्भावनै हुँदैन क्या। मात्र त्यसमा चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रिय बजारसँग सरकारले समन्वय गरिदिने वातावरण गरिदिन सक्छ होइन।
सेतुको काम गर्दै पुग्यो।
सेतुको असाध्यै राम्रो सकारात्मक सेतुको काम, त्यहाँ कुनै बिना कुनै स्वार्थ, नागरिकको हितको लागि देशको अर्थोपार्जनलाई हितमा राखेर चाहिँ सरकारले सम्बन्ध सेतुमा चाहिँ नेपाली उत्पादनलाई विदेशी बजारमा जोड्ने काम गर्यो भनेदेखि पक्कै नेपाली निराश बनिरहेका किसान, नागरिक, व्यवसायीहरू चाहिँ आशातर्फ अघि बढ्छन् होला क्या दाइ।
र त्यसमाथि पनि महिला नेतृत्वको पनि कुरा रहेको छ होइन।
हो नि,
महिलाकै कुराकानी गरिसकेपछि महिला क्रिकेटको बारेमा पनि हामीले कुराकानी गर्नुपर्छ।
गर्नै पर्छ।
ट्रायङ्गुलर सिरिजमा नेपालले हिजो पनि नेदरल्यान्डसँग पराजय बेहोरेको छ, तर आशा गर्ने ठाउँ चाहिँ प्रशस्त देखाएका छन् नेपाली महिला क्रिकेटरहरूले कि एकपछि अर्को खेलमा बिस्तारै बिस्तारै हामी मोमेन्टम चाहिँ गेन पनि गरिरहेछौँ र हाम्रो प्रदर्शन पनि तिखारिएको आएको छ।
हो
भलै हामीलाई चाहिँ हामीले सोचे जस्तो रिजल्ट चाहिँ प्राप्त भएको छैन होइन, फेरि
हो, असाध्यै राम्रो सम्भावना छ, तर अब यही सिरिजमा चाहिँ जित्ने सम्भावना एकदमै कम छ, लगभग छैन भन्दा पनि फरक पर्दैन होला, तर आशै छैन भन्ने कुरा त होइन। हिजोको खेलमा पनि नेपालले उत्कृष्ट खेल्न खोज्दा खोज्दै नतिजा चाहिँ आफ्नो पक्षमा पार्न सकेन। हिजो भएको नेदरल्यान्डसँगको दोस्रो खेल र समग्रमा तेस्रो खेलमा पनि नेपाल 15 रनले नेदरल्यान्डसँग पराजित हुँदै लगातार तेस्रो खेलमा पनि पराजय बेहोरेको छ।
हार बेहोरे
नेदरल्यान्डले दिएको 141 रनको मध्यम लक्ष्य पछ्याएको नेपालले चाहिँ 20 ओभरमा 8 विकेट गुमाएर 125 रन मात्रै बनाउन सक्यो। 20 ओभर पुरापुर खेल्नु फेरि एउटा उपलब्धिमूलक नै मान्न सकिन्छ।
त्यो पनि हो।
र नेपालको कप्तान इन्दु वर्माले राम्रै खेल्न खोजेकी थिइन् होइन, उनले 30 रन जोडेकी थिइन् भनेदेखि सम्झना खड्काले 23 रन बनाएकी थिइन्। हिजो टस जितेर ब्याटिङ गरेको थियो नेदरल्यान्डले। 20 ओभरमा 9 विकेट गुमाएर 140 रनको योगफल चाहिँ तयार पारेको थियो। त्यसमा कप्तान अलिकति हाबी पनि भएकी थिइन्, बबेते डी लिडेले चाहिँ 41 रन बनाएकी थिइन् नेदरल्यान्ड्सको लागि।
र नेपालबाट हिजो बलिङ गर्न आएकी सीता राणा मगर 5 विकेट जुन लिइन् उनले होइन, त्यो चाहिँ उनको लागि पनि राम्रो हो र गजब।
5 विकेट लिन सकिन्।
त्यो स्पिन हिजो खासमा खास हामीले टस जितेर ब्याटिङ गर्न पाएको भए अर्को हुन्थ्यो कि भन्ने पनि छ। र फेरि हाम्रो बलिङमा अब under 19 captain Puja Mahato first over bowling गर्दाखेरि उनले 11 रन खाइन् र थर्ड ओभरमा उनी नै आउँदाखेरि 10 ओभर भने 2 ओभरमा 21 रन खानु चाहिँ हुन त त्यो फेरि क्याप्टेन इन्दु वर्माको राम्रो निर्णय पनि हो, किनभने जो ब्याट अब नयाँ न्यू कमर छ ऊ चाहिँ त्यो सिनियर लेभलमा खेलिरहँदाखेरि चाहिँ ल पिटियो भनेर उसलाई चाहिँ ड्रप गऱ्यो भने त उसको हौसला नबढ्ने काम हुन्छ होइन।
हो, 21 रन हो। हो, मनोबल कमजोर हुन सक्छ होइन।
र मनोबलकै कुरामा पनि हामी दर्शकहरूलाई पनि के आग्रह गर्न चाहन्छौँ भने दर्शकहरूको चाहिँ उपस्थिति खास त्यति धेरै देखिएको छैन टियुमा, निःशुल्क पनि छ, फुर्सद छ भने समय निकालेर भए पनि कृपया तपाईँहरू टियु मैदानसम्म आइदिनुहोस्, महिला क्रिकेटलाई सपोर्ट गर्नुहोस्।
हो,
जित्दाखेरि त खासमा त जितको जश्नमा त अरू कोही नभए नि के फरक पर्दैन, तर अलिकति अब कमजोर भइरहेको बेलामा चाहिँ त्यति बेला हो मनोबल चाहिने भनेको र सपोर्ट चाहिने भनेको त्यही बेला हो।
एकदमै हो,
र त्यही बेला हाम्रा प्रशंसकहरूले चाहिँ साथ छोडिदियो भने त फेरि खेलाडीहरूलाई अलिक अप्ठ्यारो पर्न सक्छ र उनीहरूलाई मनोबल बढाउनलाई पनि तपाईँहरू टियु मैदानसम्म पुगिदिनुहोस् भन्ने हामी आग्रह गर्छौँ।
पक्कै एकदमै। मैदानमा खेलाडी मात्रै हुनुले चाहिँ त्यति धेरै राम्रो सङ्केत गर्दैन क्या। खेलाडीहरूलाई पनि त्यो खेल्ने जोस जाँगर, घरेलु मैदानमा खेल भइरहेको छ, त्यसको फाइदा नेपाली टोलीले लिन सकिरहेको छैन। यसको अर्थ चाहिँ वरिपरि टनाटन दर्शक भइदिएर चाहिँ जसरी हामीले एनपिएलमा दर्शकहरू देख्यौँ, अरू पुरुष टोलीहरूको खेलमा दर्शकहरूको त्यो साथ देखिन्छ, त्यस्तै साथ हुन सक्यो भनेदेखि सायद मनोबल खेलाडीहरूको बढ्न पनि सक्छ। यो हार, निरन्तरको हार चाहिँ जितमा बदलिनको लागि समय नलाग्न सक्छ। त्यसैले त भनिन्छ दर्शकलाई 12औं खेलाडी भनेर होइन। र हुन त फेरि अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीहरूले, नेपाली चेलीहरूले, नेपाली महिला टोलीहरूले खेलिरहेका छन्, यो पनि आफैमा कहीँ न कहीँ जित नै हो, नेपालको जित नै हो। खेलमा हार बेहोरे पनि नेपालीहरूले मन जितिरहेका छन् र यसै गरी मन जितिरहेको र खेलसँगै जोडिएको एकजना विशेष पात्रसँग आज हामी संवाद पनि गर्छौँ, जसले गरिरहेको अभ्यास, जसले गरिरहेको मेहनत, जसले राखेको दृढता र अठोटले चाहिँ देशले जित्दैछ, हामी सबैले जितेको महसुस गर्दैछौँ। आज हामी त्यो विषयमा पनि कुरा गर्छौँ ब्रेकपछि, तर त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी हामीले छुटाउनै नहुने, सुन्नै पर्ने संवाद र विशेष व्यक्ति लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँ। र अघि नै मातृकाले बताइसक्नु भएको छ कि आज हामीसँग विशेष अतिथि हुनुहुन्छ र गर्यो भने जे पनि कुरा सम्भव छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले उहाँलाई लिन सक्छौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा अहिले एक्स्ट्राटेक ओभल नामको क्रिकेट मैदान तयार भइसकेको छ। त्यहाँ धेरै प्रतियोगिताहरू पनि आयोजना भइसकेका छन्। गुल्मीमा जन्मिनुभएका र अहिले अस्ट्रेलियामा आइटीको व्यवसाय गरिरहनुभएका एकजना युवा, जसको सोचका कारण नेपालमै पहिलोपटक चाहिँ यो फ्लड लाइट जडित क्रिकेट मैदान निर्माण हुन गइरहेको छ र त्यसले नेपालको क्रिकेटको भविष्यलाई लिएर पनि एउटा राम्रो सम्भावना देखाएको छ। तिनै व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँ हुनुहुन्छ विनोद कुँवर। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you both
हिजो
हिजो नेपाल आइपुग्नुभयो होइन, अहिले यो पछिल्लो पटक चाहिँ हुन त तपाईँ चर्चामै हुनुहुन्छ विगत 1-1.5 वर्षदेखि, एउटा नेपालमै केही परिवर्तन देख्न चाहेको, परिवर्तनको एउटा संवाहक बनिरहेको, विदेशमा बसेर पसिना बगाइरहेको एउटा युवाको रूपमा परिचित हुनुहुन्छ।
Pawanji मात्रै। हजुर हजुर हजुर
हिजो नेपाल आइपुग्नुभयो, यो यसपटकको नेपाल आउनुको प्रयोजन के हो, त्यहाँबाट सुरु गरौँ न।
यसपालि चाहिँ अलिकति विशेषै छ नेपालमा, सायद पहिलो पटकै होला क्रिकेटको लागि चाहिँ फ्लड लाइट हामी जडान गर्ने भनेर जुन चाहिँ सबै तयारी सम्पन्न भएर म आफैले नै गर्नुपर्छ र त्यसको टेस्टिङ चाहिँ आफै गर्न मन भएको हुनाले गर्दा अहिलेको चाहिँ नेपाल भ्रमण विशेष फ्लड लाइटको लागि नै हो।
ए ए ए ए
भनेको नेपालमा पनि अब क्रिकेट मैदानमा चाहिँ फ्लड लाइट सहितको मैदान हुनेछ। हामी रात्रिकालीन क्रिकेटको चाहिँ मजा लिन सक्छ नि विनोदजी अब?
अब यसको टेस्टिङ विदिन अ मन्थ हुन्छ र सायद अबको 1-1.5 महिनापछि रात्रिकालीन चाहिँ नेपालमा क्रिकेट सुरु हुन्छ एक्स्ट्रा ओभलमा।
ए ए तिलोत्तमाको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा त्यो सुरु हुने सम्भावना देखिन्छ होइन त?
हजुर छ।
भनेपछि तपाईँ यो फ्लड लाइट हालिसके पछाडि यो चाहिँ भनौँ न यो कम्प्लिट भएपछि मात्रै फर्किनुहुन्छ अब होइन?
हजुर, यसलाई सकेर टेस्टिङ गरेर यतिकोले काम गर्छ भनिसकेपछि फर्केछ।
मान्छेहरूलाई अचम्म लागिरहेछ क्या, एउटा व्यक्ति होइन, सरकारले प्रयास गर्दा त भइरहेछ छैन यहाँ होइन, कत्रा कत्रा ठुल्ठुला नाम भएका व्यक्ति, प्रसिद्ध व्यक्ति, उद्योगपतिले चाहँदा त हुन सकेन होइन, कतिपय परियोजनाहरू, खेलकै परियोजनाहरू पनि।
हजुर
तपाईँ एउटा मान्छेले बुझ्दा सामान्य व्यक्ति होइन, पढ्न अस्ट्रेलिया गएको, त्यहाँ स्ट्रगल गरिरहेको र केही सफलता हासिल गरेको एउटा व्यक्ति होइन, गुल्मीको सामान्य परिवारमा जन्मिनुभयो।
हजुर,
क्रिकेटप्रतिको मोह, क्रिकेटमै केही गर्छु भन्ने आँट, त्यो जोस, त्यो प्रेरणा कहाँबाट आयो, त्यहाँ अलिकति भनिदिनुहुन्छ?
आज एकदम दिन पनि राम्रो परेछ सरस्वती पूजाको दिन। मेन चाहिँ अब धेरै कुराहरू मान्छेहरूले असाधारण काम नै साधारण मान्छेले गर्छन्। मलाई पनि यो फाइनेन्सियल भन्दा पनि मेन्टालिटी सबैभन्दा ठुलो कुरा हो होइन।
हजुर
यहाँ मभन्दा धनी त थुप्रै छ, तर मन र आइडिया चाहिँ सबैभन्दा ठुलो कुरा। म आफै इन्जिनियर भएको हुनाले पनि मेरो क्यालकुलेसन चाहिँ यतिमा हुन्छ है भन्ने भएको हो। त्यसले गर्दा खास फाइनेन्सियल त चाहिन्छ नै, 40-50 करोड भनेको सानो कुरा त होइन, तर काम गर्दै जाँदा र जुन स्टेप बाई स्टेप गर्दाखेरि चाहिँ यो त्यत्रो धेरै पनि होइन। त्यसले गर्दाखेरि एउटा क्रिकेटप्रतिको मेरो मोह र देशमा केही गर्नुपर्छ भन्ने हुटुटी र साथसाथै धेरै असफल भइरहेको ठाउँमा आफूले केही काम गरेर सफल बन्न सकियो भने त्यसको क्रेडिट पनि फेरि आफूले लिन पाउने भएको हुनाले गर्दा क्रिकेट चाहिँ बेस्ट नै थियो र अहिले जुन सोचेको प्लान अनुसार भइ पनि रहेको छ। त्यही भएर धेरै असाधारण मान्छेहरूले नै साधारण मान्छेहरूले नै असाधारण काम गर्छ भनेर देखाउने एउटा उदाहरण पनि हो।
विनोदजी, जस्तो अब क्रिकेटप्रतिको मोह चाहिँ कहिले जायो? अघि मातृकाले सोध्नुभयो ठ्याक्कै क्रिकेटै किन भन्ने पनि प्रश्न हुन्छ। जस्तो
यस्तो भयो, अब बेरोजगार बढी भयो काठमाडौँ आएपछि।
ए
2011मा म काठमाडौँ आएँ अमेरिका प्रोसेसको लागि। यहाँ आइसकेपछि अनि उताको प्रोसेसिङ अनि बाँकी टाइम खाली भनेको त अलिकति टियुमै गएर क्रिकेट हेर्ने नै थियो। अनि युएसको र नेपालको गेममा जो सब नेपाली फ्यानहरू जहिले पनि हामीले देखिरहेका छौँ, एक लेभलको सपोर्ट आक्रोश उस्तै नै हुन्छ। त्यति बेला म पनि थिएँ ढुङ्गा यताउता हुने बेलामा। अनि सबभन्दा बढी चाहिँ त्यति बेलाबाट अलिकति मलाई चाहिँ बेरोजगारले नै सिकाएको क्रिकेटप्रति र धेरै चाहिँ मैले 2013को वर्ल्ड कप क्वालिफायर जुन नेपालले खेलिरहेको थियो त्यो गेम हेर्न म पनि अरू जस्तै टिभीमा गइरहेको थिएँ, सिभिल मल थियो।
ए
गेम हेर्न नपाएपछि त्यो एउटा आवेगमा आएको एउटा युवाको 23-24 वर्षको युवाको रिसको झोकमा निक्लेको चाहिँ एउटा ओड हो। म पनि आफ्नो क्रिकेट स्टेडियम बनाउँछु, भिआइपी रुममा बसेरै हेर्छु भनेर चाहिँ एउटा चाहिँ आवेगमा आएको
फेरि त्यो बेरोजगारीभित्रै पनि नेपाली क्रिकेटले सफलता हासिल गरिरहेको थियो नि 2013मा हो, 2014मा त वर्ल्ड कपमा क्वालिफाई नै भएको थियो, खेलेको थियो होइन।
गरिरहेको थिएँ। डिभिजन 5देखि नै मैले हेरिरहेको थिएँ, हो वर्ल्ड कपै खेलेको। हजुर
भन्नाले सायद तपाईँलाई नेपालमा क्रिकेटमा केही गरियो भनेदेखि भनौँ न त्यसले चाहिँ केही अर्थ राख्छ भन्ने लाग्यो होला त्यतिखेर बेरोजगार हुँदा हुँदै पनि।
हजुर, त्यो त्यति बेला चाहिँ हामीले जहिले पनि खेलाडीहरूले पनि इन्फ्रास्ट्रक्चर भएन, ग्रासरुटदेखि नेपाली क्रिकेट भएन भन्ने चाहिँ जहिले पनि सुनिरहेको हो। र आफूलाई पनि टिभी ग्राउन्डमा गएर हेर्दा र टिभीमा हेर्दाको अरूको स्टेडियम र हाम्रो ग्राउन्ड चाहिँ एकदमै टोटल्ली डिफ्रेन्ट। त्यसले गर्दाखेरि नेपाली क्रिकेटको भविष्य छ भन्ने एउटा त हामीलाई एसियामा जति टिमहरू छ, टेस्ट नेसनहरू छन्, हामी पनि त्यहाँ पुग्न सक्ने चान्सेस चाहिँ छ भन्ने थियो। अर्को कुरा इन्फ्रास्ट्रक्चर चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो भन्ने लागेको थियो र त्यति बेला त फाइनेन्स थिएन, तर कुनै दिन बनिएछ भने चाहिँ म पनि सुरु गर्छु भन्ने चाहिँ मनमा थियो।
त्यो मैदानै सुरु गर्ने भन्ने आइडिया चाहिँ कहिले आयो? जस्तो अस्ट्रेलिया पुगेर तपाईँले त आइटीमा राम्रो व्यवसाय गरिसकेपछि आयो कि कतिखेर कुन पोइन्टमा गएछ ल अब मैदान बनाउनु पर्छ भन्ने लाग्यो?
हो, मैले मेरो प्यारेन्ट्सहरूलाई, दाई आफन्तीहरूलाई हेर्नुपर्ने जिम्मेवारी जब सकेँ, मेरो परिवारले पनि एउटा बुटोलमा घर होस् भन्ने चाहना थियो। त्यो परिवारको सबै जिम्मेवारी सकिसकेपछि बिजनेस पनि राम्रै गरिसकेपछि अब चाहिँ बाँकी लाइफ कम्युनिटी र कन्ट्रीकै लागि गर्छु भनेर सोचेँ, सोचे जस्तै भयो। अनि खास त मैले हस्पिटल खोल्नको लागि जग्गा लिएको थिएँ, तर क्रिकेट अहिलेको जग्गा चाहिँ हस्पिटलको लागि लिएको, तर त्यहाँ संयोगवश र नेपाली क्रिकेटको लागि एउटा राम्रो दिन पनि भनौँ, म गएको बेला चाहिँ लोकल टुर्नामेन्ट क्रिकेटको भइरहेको थियो, अनि त्यति बेला चाहिँ त्यो लोकल टुर्नामेन्ट भइरहेको थियो, मैले 10 बिघा जग्गा अरू ठाउँमा खोजिरहेको थिएँ, अनि यहीँ टुर्नामेन्ट भइरहेछ भने यसैलाई किन नगर्ने भनेर ग्राउन्ड चौरहरूमा लोकल टुर्नामेन्टहरू हुन्थ्यो, अनि त्यसैलाई नै मैले कन्भर्ट गरिदिएको।
ए त्यो अहिलेको जग्गा? त्यहाँ पहिला ग्राउन्ड नै थियो सानो चाहिँ चौर। ए ए ए ए त्यो जग्गा प्राप्ति, अब त्यहाँ जाउँ है। अब जग्गा प्राप्ति चान्चुने कुरा होइन नि, होइन?
हजुर,
कसैले चाहिँ त्यो हो जस्तो जग्गा त्यो परियोजना अघि नबढोस् भन्ने हेतुले नै जग्गा नदिने भन्ने पनि हुन्छ कतिपय ठाउँमा।
धेरै ठुलो सबैभन्दा मेहनत जग्गा प्राप्तिमै लाग्यो।
त्यहाँ तपाईँले जग्गा प्राप्त गर्ने सवालमा कतिको चुनौती थियो, कसरी प्राप्त गर्नुभयो?
त्यो
अझै थप्दै पनि हुनुहुन्छ भन्ने सुन्छौँ हामी।
त्यसमा त यस्तो थियो, पहिला यस्तो हो, आवश्यकता नभइकन कसैले बेच्ने कुरा पनि हुँदैन होइन।
हुँदैन।
मेन चाहिँ अब अरू रिजन भन्दा पनि उहाँहरूलाई आवश्यकता पऱ्यो, अप्ठ्यारो पऱ्यो भने बेच्ने अथवा कुनै रिजनले बेच्ने हो। अब मैले क्रिकेट स्टेडियमै बनाउँछु भनेको त सायदै दिँदैन, किन नेपालमा गाह्रै हुन्छ कि असाध्यै महँगो हुन्छ।
या त असाध्यै महँगो हुनसक्थ्यो।
मैले पनि सुरुमा आइडिया लगाएको अरू बनाउँछु भनेर, अनि लास्टमा जग्गा लिनको लागि एकदम गाह्रो भयो। भएपछि मैले चाहिँ भैँसी बाख्रा पालन गर्छु भनेर बोर्डै लगाएर राखिदिएँ मैले, त्यो चाहिँ बोर्डै राखिदिएँ, किनभने आफूलाई एकदम हतार भइरहेको थियो।
हो। ए ए बोर्डै राख्नु नि भएको थियो।
अब नेपालले टेस्ट नेस के अरे ओडिआई पनि स्टार्स पाउँछ पाउँछ जस्तो भएको थियो, 7-8वटा गेम जितेको थिएँ, 11वटा जित्नुपर्ने थियो। आफूलाई एकदमै हतार भइरहेको थियो, तर जग्गा पाउँदै पाएन। अनि मैले चाहिँ एकचोटि आएर आइडिया लगाएर म भैँसी पालन बाख्रा पालन गर्छु भनिसकेपछि मान्छेहरूले अलिकति दिन्छ कि भन्ने, तर त्यति धेरै इम्प्याक्ट त परेन। तर मलाई एकदम हतार थियो। बिस्तारै सबैले बुझ्नुभयो, अनि अहिले त धेरै सहकार्य सहज गरिदिनु भएको छ, अहिले चाहिँ त्यस्तो अप्ठ्यारो छैन।
विनोदजी, जस्तो हामी कहाँ अघि मातृकाले पनि कुरा उठाउनु भयो, जस्तो अब राज्य नै लाग्दाखेरि पनि तोकिएको समयमा परियोजनाहरू नबन्ने अथवा त्यो हुन्छ नि अब त्यो सम्झौताहरू चाहिँ थप्दै जानुपर्ने, तर त्यसको लागत पनि बढ्ने हुन्छ।
हजुर,
तर तपाईँले त तोकिएको समयमा डेट अघि नै भन्नुभयो, मेरो इन्जिनियरिङ भएको कारण मेरो क्यालकुलेसन चाहिँ मिल्छ भनेर ठ्याक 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 भने भने डेटमा चाहिँ त्यो टक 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 त्यो काम गर्नु चाहिँ सक्नु अथवा सम्पन्न गर्नु सक्नुको पछाडिको चाहिँ राज के हो खासमा? के
मेन चाहिँ म विदेशमा बसेर पनि सिकेँ मैले टाइमको महत्त्व। म हिजो मात्रै ल्यान्ड भएको, अहिले पनि रातभरि म काम गरिरहेको छु। भनेको हामीलाई त्यहाँ चाहिँ समयको एकदमै महत्त्व छ, यहाँ चाहिँ अलिकति समयको महत्त्व अझै हामीले बुझ्न सकिरहेका छैनौँ।
त्यहाँ भइरहेको अभ्यास होइन, हामी त नेपाली समय भन्छौँ यहाँ।
नेपाली समय भन्छ, जेमा पनि डिले हुन्छ, अनि फेरि त्यो हामीलाई युज टु पनि भइसक्यो। अनि मलाई चाहिँ दुईवटा कुरा चाहिँ जहिले पनि लाग्थ्यो कि मैले इक्जाम्पल दिन खोजेको भनेको एउटा समयको महत्त्व र बोलेको कुरा चाहिँ टाइममा सघाउनुपर्छ भनेर। अहिले पनि हामी 1-2 हप्ताभन्दा डिले केही कुरामा पनि छैन, त्यो पनि अब प्रोसेसमा जाँदाखेरि कहिलेकाहीँ डिले भइदिन्छ। होइन भने मैले बोलेको चिजहरू त त्योभन्दा चाँडै नै सकिएको छ, ढिला चाहिँ भएको छैन। त्यसमा चाहिँ टाइमकै कुरा हो। मेन चाहिँ मैले सिकेको भनेको विदेशमा बोलेपछि यति दिनमा हुनुपर्छ भनेपछि त्यसरी नै गर्नुपर्छ, बरु एक्स्ट्रा रिसोर्सेस लाग्ने।
कहाँनिर जोड्न चाहेँ मैले भने कि विनोदजी, जस्तो कि अब सरकारले भनौँ न राष्ट्रिय खेलकुद परिषदले त्यो फ्लड लाइट जोड्न किर्तिपुरमा भनेर दुईचोटि बोलपत्र आह्वान गरिसक्यो, अझै भएको छैन।
हजुर,
तपाईँ हुन्छ नि तोकिएको समयमा आएर अब म टेस्ट गरेपछि मात्रै 26 दिनपछि भए पनि म जान्छु भनेर त त्यो त्यसले चाहिँ अब के भन्ने, मसँग
खास समस्या नि खास
त्यसमा यस्तो छ, त्यसमा मैले आफूले देखेको सरकारले एकदम गाह्रो हुँदो रहेछ व्यक्तिलाई।
खास शब्दै
किन होला
मलाई चाहिँ सजिलो किन छ भने म जे बोल्छु गर्न मिल्छ। सरकारलाई टेन्डर राख्नु पर्यो, प्रोसेसमा जानु पर्यो, कसलाई दिने भन्नु पर्यो, त्यसपछि त्यसको आफ्नै टाइम
टेन्डर फेरि कसलाई दिने भन्ने कुरा होला,
कमिसनको कुरा पनि होला फेरि होइन।
हुन्छ, त्यो हामीले बोल्न मिल्दैन होइन, उसको टाइम फ्रेम फेरि मिट गर्नुपर्छ।
कमिसनको कुरा होला, टाइम फ्रेम प्रक्रियाको कुरा,
मलाई चाहिँ केही कुर्नै पर्दैन, मलाई चाहिँ क्वालिटी छ, मेन्टेन हुन्छ भने त, र पैसा छ भने मलाई कुर्नै पर्दैन भने सरकारलाई त मनको कुरा छ।
विशुद्ध मनको कुरा होइन। जस्तो यो हाम्रो एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम जो अहिले चालु हालतमा छ, अरू बन्दैछन् अरू हुन त होइन, त्रिवी क्रिकेट मैदान सबैभन्दा बढी प्रतियोगिता हुने मैदान होइन, क्रिकेटको मन्दिर नै भन्न सकियो त्यसलाई।
हजुर, मन्दिरै भनौँ त्यसलाई, क्रिकेटको मन्दिरै भनौँ।
अहिले पनि भइरहेको छ अन्तर्राष्ट्रिय प्रतियोगिता।
हजुर,
अब यही क्रिकेट मैदानमा फ्लड लाइट हाल्ने भन्ने निर्णय कतिवटा सरकारले गरिसके होइन। यो अहिलेको सरकारले सायद 300 दिनभित्र जडान गरिसक्ने बनाइसक्ने भनेर भनेको जस्तो लाग्छ। भन्नाले अलिकति तपाईँ एउटा बाहिरबाट हेरिरहनु भएको छ नि त, सरकारले गर्न नसकेको काम तपाईँले गर्ने प्रयत्न गरिरहनु भएको छ, गर्न नचाहेको भनौँ, नसकेको त नभनौँ।
नचाहेको भनौँ।
जस्तो तपाईँले एउटा निष्पक्ष भएर हेर्दाखेरि चाहिँ नेपाल सरकारले के कारणले चाहिँ चाहेको काम पुरा गर्न सकेन जस्तो लाग्छ क्या? जस्तो तपाईँ एउटा जिम्मेवार नेपाली नागरिक पनि त हो नि होइन?
हो, अब मैले अहिले दुईवटा एङ्गलले हेर्नुपर्छ। एक, म क्रिकेटमाथि आफै लगानी गरिरहेको छु, त्यही भएर मैले धेरै सरकारमाथि, म पनि सरकारको एउटा अङ्ग नै हो, हामी नागरिक सुझावको हिसाबले हेऱ्यौँ भने त्यसमा चाहिँ मेन भनेको अहिले त अब पारसजी आएपछि क्यानमा पनि धेरै राम्रो भइसकेको छ र चतुर्जीहरू सबैले राम्रो गर्नुभएको छ, उहाँहरूलाई पनि अहिले चाहिँ इन्टेन्सन राम्रै गरौँ भन्ने छ।
होइन, सुझावको हिसाबले दिन सकिन्छ, सरकारले यसो गर्यो भने चाहिँ टाइमभित्र काम सम्पन्न हुन्छ भन्ने कुरा।
कहिलेकाहीँ चाहिँ राइट पर्सन राइट पोजिसन्सले पनि काम नगरेको हो। अर्को कुरा भनेको अब सरकारको चेन्जले पनि एकदमै असर गर्यो। जस्तै योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि त्यति बेला घोषणा भएको, फेरि सरकार चेन्ज भयो। मैले भेट्दाखेरि नै हाम्रो खेलकुद मन्त्री फरक हुनुहुन्थ्यो, अनि उहाँसँगै मेरो कुरा हुँदाखेरि तपाईँले मेरोभन्दा अगाडि चाहिँ किर्तिपुरमा लाइट जसरी हाल्नुहोस् भनेको थिएँ, फेरि त्यो पनि चेन्ज भयो। मेन चाहिँ सरकारै स्टेबल नहुँदाखेरि पनि गाह्रो हुन्छ। अर्को कुरा, म पनि एउटा नागरिक भएको हुनाले गर्दा सायद मैले यता राखेँ भने सरकारलाई अलिकति केही न केही हदसम्म प्रेसर हुन्छ कि भनेरै मैले चाहिँ अलिकति मैले सबै काम छोडेर लाइटमा राखेको।
दबाब।
सायद किर्तिपुरमा अब चाँडै आउँछ
अब सायद तिलोत्तमाको यो मैदानमा भए पछाडि सरकारले अझ चाँडो प्रक्रिया थाल्छ कि?
आउँछ आउँछ। हामी पनि यही चाहन्छौँ कि मलाई पनि किर्तिपुर चाहिँ नेपाली क्रिकेटको मन्दिरै हो, त्यही भएर मेरो ग्राउन्डभन्दा चाहिँ किर्तिपुरमा चाँडो होस् भन्ने मेरो पनि चाहना थियो।
र अघि हामीले दृश्यमा देखायौँ पनि होइन, जस्तो त्यहाँ भैरवाको चाहिँ त्यहाँ एक्स्ट्रा टेक ओभल कसरी निर्माण भइरहेको छ भन्ने बारेमा।
सम्भवतः चाँडो हुन्छ। हजुर,
र त्यहाँ अब चाहिँ जस्तो चाँडै नै प्रतियोगिताहरू हुन त हामीले चाहिँ लिजेन्ड कप त त्यहाँ गरिसकेको अरे होइन, त्यहाँ अब त्यो त्यहाँनिर चाहिँ अब बाँकी संरचनाहरू चाहिँ के बन्नु बाँकी छ?
गरिसकेँ।
जस्तो अब त्यो मैदान त तयार भइसक्यो,
मैदान भयो, भिआइपी बिल्डिङ जुन 4 तलामध्ये 2 तला सकेर तेस्रो तला ढलान भइरहेछ। अहिले चाहिँ हामीले खुसीको कुरा अब एउटा कुनै टुर्नामेन्ट आउँदैछ त्यहाँ, अहिले पछि चाहिँ त्यो जानकारी होला।
ए ओके।
त्यसको लागि पनि भित्रको पार्टिसन जुन प्लेयर्सको लागि चाहिने टोइलेटहरूदेखि लिएर किचनहरू अनि चेन्जिङ रुमहरू सबै भित्र चाहिँ पार्टिसन सकिसकेको छ दुईटै फ्लोरको। त्यसपछि हामी तेस्रो तला मस हुने बेलासम्म लगभग लगभग आधी ढलान भइसक्छ। भनेको अब हामी 2 साढे 2 महिनामा भिआइपी बिल्डिङलाई चाहिने सबै चिजहरू चाहिँ हामी तयार गर्छौँ। त्यसपछि अहिले चाहिँ सानो ग्राउन्ड पनि समाएर सकिएको छ, प्र्याक्टिस नेटहरू 6वटा बनिसकेको छ, लाइट विदिन अ मन्थ बन्दैछ। भनेपछि अब चाहिँ मेजर टुर्नामेन्ट गर्नको लागि आवश्यक पर्ने एउटा मात्रै बाँकी भनेको अडियन्सको लागि मात्रै प्याराफिट हो, त्यो पनि म सुरु गर्दैछु।
प्याराफिट
अहिले 1000 चाहिँ निकालिहाल्छौँ हामी, तुरुन्तै निक्लिन्छ।
ए 1000 चाहिँ तुरुन्तै तयार हुँदैछ।
र 5 देखि 10 हजार चाहिँ हामी विदिन 6 मन्थको टार्गेट राखेका छौँ, 7-8 महिना हुन्छ।
2 वर्षभित्र त 25,000 दर्शक क्षमताको बनाउने तपाईँहरूको लक्ष्य छ होइन?
त्यो भन्दा चाँडै सक्ने उद्देश्य हो, तर अब मैले दिएको टाइम भनेको 5 इयर्सको हो, किनभने नेपाली जनतालाई झुट बोल्नु हुँदैन, बरु 1 वर्ष बढी बोलेर 4 वर्षमा सक्यो भने राम्रो हुन्छ भनेर मैले 5 वर्षको योजना बनाएको थिएँ। 20 महिना भयो, सायद अबको 2 वर्षमा त हामी इजिली सक्छौँ।
अब त्यहाँ जस्तो तपाईँले त फेरि कुनै पालिकाभित्र गर्दै हुनुहुन्छ, नेपालभित्र गर्दै हुनुहुन्छ, यसको अर्थ सरकारको समन्वय पक्कै चाहिन्छ।
एकदमै
सरकारले आफूले गर्न सकेन भन्ने राख्दाखेरि तपाईँले अघि बढाएको परियोजना अघि बढाउनको लागि सहज ढङ्गले चाहिँ सम्पन्न हुने दिशामा जानको लागि स्थानीय सरकार, प्रदेश सरकार, खेल सम्बद्ध निकायहरूको समन्वय कतिको पाउनुभयो, कतिको सहकार्य भयो तपाईँसँग?
एकदम राम्रो छ। मैले यसमा चाहिँ क्यानको डिसिजन पनि मेरो, जस्तै अहिले कुनै टुर्नामेन्ट गर्दाखेरि क्यानले मलाई पहिला डिसाइड गर्नुहुन्छ अनि लेटर पठाउनुहुन्छ, किनभने मैले भनेको पनि छु नेपाली क्रिकेटमा क्यानले लिएका डिसिजनमा मलाई सोध्नु पर्दैन, किनभने मैले गरेको काम पनि सरकारकै लागि हो। त्यही भएर अब प्रधानमन्त्रीजीसँग जहिले पनि भेट भइरहेको हुन्छ, अर्थ मन्त्रालयदेखि स्थानीय मेयरजीहरू सबैले एकदमै हेल्प गर्नुहुन्छ। यसमा मैले कहिले पनि सरकारबाट अलिकति तपाईँ आफै भन्नु अलिकति मात्रै असहज भइदिएको भए यो प्रोजेक्ट यसरी सम्भव थिँदै थिएन। त्यही भएर देख्दा चाहिँ अरू मान्छेहरूले बाहिरकोले हेर्दाखेरि अब व्यक्तिले गरिरहेछ, सरकारले गर्न सकेन भन्ने देखिन्छ, तर मलाई चाहिँ सरकारको उस्तै नै समर्थन छ। हो, मैले फाइनेन्सियल रूपमा केही मागेको छैन, तर अरू चिजहरूमा, डकुमेन्टेसनको कुराहरूमा, प्रोसेसहरूमा, यस्तो चिजमा त एकदमै ठुलो सहयोग छ।
यसपटक पनि तपाईँ प्रधानमन्त्रीलाई र अर्थमन्त्रीलाई भेट्दै हुनुहुन्छ क्यारे होइन?
भेट्दैछु म।
उहाँहरूको चाहिँ जस्तो त्यो ल स्याबास तपाईँले यसो गर्नुभयो भने चाहिँ ढाडस चाहिँ कतिको पाउनुहुन्छ उहाँहरू हरेक भेटमा के भन्नुहुन्छ उहाँहरूले
त्यही हो, अब मैले मेरो लागि कहिले पनि माग्न जाँदिनँ। मैले अहिले पनि जहिले पनि भेट्दाखेरि किर्तिपुर बनाऊ फर्स्ट, मलाई पनि किर्तिपुर बनेको हेर्न मन छ र सरकारले चाह्यो भने त हाम्रोभन्दा धेरै राम्रो। मलाई त फाइनेन्सियल चिजहरू लिमिटेसन गर्दाखेरि मैले आफूले सोचे जस्तो बनाउन अझै पनि सकिरहेको छैन, तर सरकारले चाह्यो भने त जे पनि बनाउन सक्छ। त्यही भएर मैले उहाँहरूलाई नै मलाई बरु कम प्रायोरिटी राखेर चाहिँ किर्तिपुरमा नै फोकस गरौँ र किर्तिपुर एउटा राम्रो मन्दिर जस्तो बनायो भने त क्रिकेटको लागि त त्यसपछि बल्ल यहाँ आयो भने पो मेरो ग्राउन्डमा जाने हो। त्यही भएर मेरो चाहिँ जोसँग भेट्दाखेरि पनि मेरो फर्स्ट प्रायोरिटी चाहिँ किर्तिपुर मैदानै हुन्छ र उहाँहरूले मलाई चाहिँ अहिले हेल्प गर्ने भनेको एउटा बाटोको मात्रै हो, अरू कुरामा त त्यस्तो धेरै हेल्प चाहिँदैन। एउटा बाटो चाहिँ 2 लेनको बाटो भयो भने हामीलाई हुन्छ, अलिअलि लाइटमा चाहिँ ग्राउन्डसम्म पुग्नको लागि त्यति मात्रै हो मैले सरकारबाट अपेक्षा गरेको।
ग्राउन्डसम्म पुग्नलाई?
त्योभन्दा अरू त अब स्थानीय सरकारले सहयोग गरिरहेको छ।
हजुर,
हजुर, हामी विनोद कुँवर एक्स्ट्राटेक ओभलका निर्देशकसँग कुराकानी गरिरहेका छौँ र निजी लगानीमा निजी विचारलाई चाहिँ आफ्नो समय भन्दा अगाडि नै सम्पन्न गर्ने परियोजनाका रूपमा एक्स्ट्राटेक ओभल मैदान यतिखेर रूपन्देहीमा निर्माण भइरहेको छ। अब हुन त मैदान त तयार भइसक्यो, पिचहरू पनि तयार भइसकेका छन्, नेट प्र्याक्टिस गर्ने ठाउँ पनि तयार भइसकेको छ र सिर्फ अब भनेको चाहिँ नेपालमा पहिलोपटक फ्लड लाइट जडान गर्ने काम हुन बाँकी रहेको छ र त्यो पनि चाँडै नै फ्लड लाइट जडान गरेर त्यहाँ ठुलो प्रतियोगिताहरू आयोजना गर्ने सोच विनोद कुँवरले सुनाउनु भएको छ। त्यसमा सफलता मिलोस् भन्ने हामी उहाँलाई शुभकामना नै दिन्छौँ। अझै रोचक कुराहरू गर्न बाँकी नै छ, तर अहिले हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि आउनेछौँ। तपाईँ कान्तिपुर टिभी छोडेर कहीँ नजानुहोला।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपाल हेरिरहनु भएको छ। आज सरस्वती पूजाको शुभ दिन पनि रहेको छ र आज हामी सुखद कुराहरू मात्र गरिरहेका छौँ र शुभ समाचार तपाईँहरूलाई सुनाइरहेका छौँ। र त्यसमध्येको एउटा हो रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एक्स्ट्राटेक ओभल क्रिकेट मैदान जुन निर्माण भएको छ र त्यसमा अब फ्लड लाइट जडान हुन लागेको छ। त्यो नेपालको लागि पनि एकदम सुखद समाचार हो र त्यो फ्लड लाइट जडान गर्नका लागि अस्ट्रेलियाबाट एक्स्ट्राटेक ओभलका निर्देशक विनोद कुँवर काठमाडौँ आउनुभएको छ हिजो र हामीसँग अहिले कुराकानीमा जोडिनु भएको छ। विनोदजी, यहाँलाई पुनः स्वागत छ।
Thank you.
तपाईँलाई जेट ल्याग त भएको छैन नि?
छैन, म त 18 घन्टा काम गर्छु होइन, डाइरेक्टली म प्लेनबाट झरेर काम गर्न सक्छु इजिली, युज टु भइसक्यो,
भने अहिले बिचमा आएर काम पनि गर्न भ्याइसक्नुभयो तपाईँले?
गरिसकेँ मैले। बिहान चाहिँ मेरो अस्ट्रेलियाको अफिसको लागि उताको 9 बजे भनेको यताको मेरो लगभग 4:45 बजेदेखि काम गरेर यता आएको।
यो समयको महत्त्व भन्ने कुरा चाहिँ विकसित मुलुकमा कसरी चाहिँ त्यो अभ्यास भइरहेको छ भन्ने कुरा देखिन्छ क्या।
हो, एकदमै एकदम
जस्तो समयको महत्त्वलाई असाध्यै राम्रोसँग अङ्गीकार गरियो भनेदेखि असाध्यै सरल पनि बन्छ जीवन, अर्थपूर्ण पनि बन्छ र विकसित मुलुकहरूले हासिल गरेको प्रगतिको पछाडि समयको महत्त्व बुझ्ने त्यो बानी पनि सायद होला होइन।
हो,
अस्ट्रेलियामा नि सरकार छ नि होइन, यहाँ पनि सरकार छ।
हजुर
सरकारकै अलिकति कुरा गर्न मन लाग्यो क्या मलाई। तपाईँ अस्ट्रेलियाको सरकारसँग पनि त प्रक्रियागत रूपमा जोडिनु भएको छ, सरकार मातहत रहेर तपाईँको व्यवसाय चलिरहेको छ, हजार सयौँलाई रोजगारी पनि दिइरहनु भएको छ, IT सम्बद्ध तपाईँको व्यवसाय हो होइन।
जोडिन्छु।
अस्ट्रेलियामा सरकार सञ्चालन र नेपालमा सरकार सञ्चालन बिचको फरकपन के के छ, कुन कुन आधारमा फरक छन्?
म एनआरएनमा पनि अहिले भाइस प्रेसिडेन्ट छु, त्यो भएर पनि म सरकारसँग धेरै क्लोज हुन्छु, नजिक हुन्छु।
अझ नजिक हुनुहुन्छ।
सबैभन्दा ठुलो भिन्नता भनेकै सिस्टम हो। सिस्टम बनेको छ त्यहाँ, यसरी भनिरहनु पर्ने सुनाइरहनु पर्ने केही पनि हुँदैन। मैले बिजनेस रजिस्टर गर्नु पऱ्यो भने त्यही 10-15 मिनट मात्रै लाग्छ, त्यो पनि कहीँ जानु पर्दैन, अनलाइनमा बसेर सबै काम हुन्छ। हरेक कुराहरू अनलाइन सिस्टममा बनाइदिएको छ। रुल एन्ड रुल भनेपछि उनीहरूले चाहिँ त्यति रुलमा बस्ने हो। यहाँ चाहिँ धेरै कुराहरू भन्छन् गरिरहनुपर्छ अनि धेरैलाई भन्नुपर्छ, प्रोसेस लामो छ। सायद अब पेपरलेस भयो भने त्यो पनि झन्झट चाहिँ हट्न सक्छ। सबैभन्दा ठुलो कुरा चाहिँ मैले देखेको भनेको सिस्टम बनेको छैन नेपालमा, अथवा बने पनि इम्प्लिमेन्टेसन नभएको हो। र अर्को कुरा भनेको समयको महत्त्व नै सबैभन्दा ठुलो कुरा कि हामी जे बोल्छौँ त्यो पुरा गर्नुपर्छ। यहाँ पुरा हुने चाहिँ अलिकति मैले देख्दिनँ। उता चाहिँ एक रातमा चाहिँ कति चेन्जेस हुन्छ भन्ने चिज त यहाँ 2-4 वर्षमा पनि हुँदैन। र हामी साँझतिर उनीहरू 8-9 बजीतिर रोडको काम सुरु गरे भने सबै बिगारेर रातभरि बनाएर अर्को दिन थाहा पनि हुँदैन कि यहाँ बन्यो कि बनेन भन्ने। त्यो भएर उनीहरू चाहिँ जे कमिटमेन्ट गरेको छ, टाइम दिएको हुन्छ, हामी यति घन्टाभित्र गर्छौँ भनेर त्यति घन्टाभित्र उनीहरू गरेर सक्छ अरे। त्यो चाहिँ कमिटमेन्ट चाहिँ बाहिर छ, विदेशमा छ।
तपाईँको त अहिले त्यो व्यवसाय त अस्ट्रेलियामा मात्र सीमित छ नि, अन्त पनि फैलाइसक्नु भयो तपाईँले?
अहिले 28वटा कन्ट्रीमा। मलाई यो कुरा सुखद पनि के लाग्छ भने क्रिकेटसँग जोडिएपछि मेरो नेटवर्क चाहिँ संसारभरि नै भयो, जसले गर्दा क्रिकेट स्टेडियम चाहिँ एक वर्ष चाँडै सकिने देखिरहेको छु मैले।
हो।
त्यही भएर मैले गरिरहेको जुन चाहिँ बिजनेस अरूलाई सिप सिकाउने काम छ त्यो चाहिँ अहिले 28वटा देशमा गएको छ र त्यही पैसा फेरि यहीँ आइरहेको छ।
हो, मान्छेहरूलाई चासो यही छ क्या, कहाँबाट आयो विनोद कुँवरसँग पैसा होइन, सरकारसँग पैसा छैन भनिरहेछ, अब एउटा व्यक्तिसँग यत्रो पैसा कसरी आयो भन्ने पनि हुन्छ सायद।
एक्ज्याक्टली। मेरो त एकदम क्लिन चिट छ। स्टुडेन्टहरूले कुनै दिन चाहिँ स्क्रिनसटै पठाइदिए पनि हुन्छ। जतिजना स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले धेरै अस्ट्रेलियाको बाहेक अरू कन्ट्रीको त मेरो चाहिँ यतै आउँछ डाइरेक्टली।
ए अनि यो क्रिकेट मैदान सम्पन्न भइसक्दा कुल लगानी कति जति हुन्छ होला, के अनुमान गर्नुभएको छ?
अब पहिला बोलेको भन्दा अलिकति बढ्छ, किनभने मलाई पनि त्यो फिचरहरू बढिरहेछ। म आफैलाई पनि फेरि बोलिसक्यो, अलिअलि फाइनेन्स भइसकेपछि एड गर्न मन लाग्छ। त्यो पहिला चाहिँ मेरो जग्गा छोडेर 40-45 करोडै थियो, तर अहिले अलिकति बढ्छ होला, किनभने हामी फेसिलिटी बढिरहेको छ। जस्तो मलाई डिजिटल स्कोर बोर्ड पनि 15-16 मिटर कम्तीमा लेन्थ भएको, 10-12 मिटर चौडाइ भएको ठुलो घर जत्रो बनाउनु मन छ, किनभने त्यो विदेशमा देखिसकेपछि मलाई पनि चाहना बढ्दै गयो, स्तरकै होस् अनि केही कुरामा कम्प्रोमाइज नगरौँ भन्ने चाहिँ लाग्छ।
अन्तर्राष्ट्रिय स्तरकै होस् न होइन।
त्यसले गर्दा थोरै भनेको भन्दा चाहिँ अलिकति कस्ट जान्छ, 8-10 करोड माथि जान्छ।
यो सञ्चालन गर्ने कुरामा नि विनोदजी, जस्तो कि अब मैदान तयार भइसक्यो, अब केही संरचनाहरू मात्रै बाँकी छन्, अब त्यहाँ चाहिँ खेल्ने भने क्रिकेटरहरू हुन् र खेल्नका लागि चाहिँ जस्तो टुर्नामेन्ट पनि चाहिन्छ यहाँले भन्नुभयो जस्तो, फेरि युवा क्रिकेटरहरूलाई त्यहाँ लिएर आएर हुन्छ नि एकाडेमी सञ्चालन गर्ने सोचमा के छ विनोदजी यहाँको?
हजुर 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 खास मेरो चाहिँ अहिलेको वर्ष एकाडेमी थियो, तर फ्लड लाइट टियुमा नआएपछि मैले चाहिँ त्यसलाई स्विच गरिदिएको हो।
हजुर,
यता मैले स्विच गरिसकेपछि मेरो एकाडेमी चाहिँ अलिकति पर सरेको होइन भने चाहिँ मेरो एकाडेमी सहितकै हुन्थ्यो यो वर्ष। तर देशलाई चाहिँ मैले धेरै सोच्ने भनेको पहिला मलाई होइन कि देशको लागि हो। देशलाई र नेपाली प्लेयरहरूलाई हामी नाइट गेम खेल्दाखेरि केही न केही कहीँ न कहीँ अप्ठ्यारो लागेको हो कि जस्तो चाहिँ फिल हुन्छ, नलागेको पनि हुनसक्छ, तर हामीलाई युज टु नभएर विदेशमा गएर खेल्नु पऱ्यो भने जहिले पनि रातिमा गेम हुन्छ।
रातिमा गेम हुन्छ।
अनि हाम्रो प्लेयरहरूलाई कता कता केही न केही अलिकति अप्ठ्यारो भएको कि जस्तो फिल हुन्छ। त्यही भएर मैले चाहिँ एकाडेमीलाई पर सारेर चाहिँ फ्लड लाइट अहिले फर्स्टमा लिएँ।
हो, नेपालमा त्यो अभ्यास हुन सक्यो भनेदेखि विदेश गएर खेल्न पनि सजिलो हुन्छ।
त्यसले गर्दा चाहिँ त्यो अभ्यास भयो भने रातिमा हामी गेमको अभ्यास भयो भने दुईवटा कुरा फाइदा हुन्छ, बिजनेस पनि ग्रोथ हुन्छ। किनभने अहिले कलेज जाने स्टुडेन्टहरूले कलेज छोडेर गेम हेर्नुपर्छ, अफिस गएको कर्मचारीले आफ्नो काम छोडेर क्रिकेट हेरिरहेछ भनेपछि त प्रोडक्टिभिटी त घटेको छ, क्रिकेटको कारणले नै घटेको छ। त्यो भएर यदि हामी आफ्टर 7 अथवा आफ्टर our गरेर ओडिआई पनि 3 बजेपछि सुरु गऱ्यो भने त 10 बजे सकिन्छ, 10-11 बजे।
हो,
T20को लागि त हामी त 7 बजे सुरु गऱ्यो भने 10 बजे त हामी सक्छौँ।
पर्फेक्ट टाइमिङ
मजाले मजाले।
भनेको यस्तो चिजहरू त इन्जोय गर्ने हो र देशको फाइनेन्स लगायत अरू चिजमा चाहिँ बेनिफिसियल हुने गरी काम गर्ने हो। हामी चाहिँ अहिले बिजनेस आवरमै ओभरल्याप गरिरहेछौँ कि त्यसले गर्दा चाहिँ फ्लड लाइट आइसकेपछि अझ किर्तिपुरमा भइसकेपछि त नेपाली क्रिकेटको बिजनेस त धेरै माथि जान्छ र अरूले पनि मिडियाले पनि टिआरपी पाउँछ, अरू सबै चिज पाउँछ, किन हेर्ने भ्युवर्सै बढिदिन्छ। त्यही भएर खास महत्त्व चाहिँ फ्लड लाइटको यति धेरै छ जो चाहिँ एकाडेमीभन्दा बढी प्रायोरिटी भएर मैले चाहिँ फर्स्टमा लिएको
हजुर, अब झन्डै झन्डै 60 करोडभन्दा बढी लगानी हुँदैछ तपाईँको व्यक्तिगत लगानी, होइन?
लाग्छ।
अब यो तपाईँले निस्वार्थ भावले सेवा भावले गर्नुभएको लगानी हो तपाईँको अहिलेसम्मको भनाइ, अहिलेसम्मको सक्रियता हेर्दाखेरि। अब यो यत्रो करोडौँको लगानी होइन सञ्चालन भएन, व्यवस्थापन भएन अथवा व्यवस्थापकीय पाटो चुस्त दुरुस्त बन्न सकेन भने फेरि त्यो लगानीको अर्थ अलिक कम रहन्छ होला। अब तपाईँको अपेक्षा नि, जस्तो यत्रो लगानी गरेर चाहिँ देशभित्रै अब पहिलो फ्लड लाइटवाला बन्दैछ भन्न सकियो, अब यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला तयार भइसके पछाडि यो सञ्चालन व्यवस्थापनमा कसको साथको अपेक्षा छ तपाईँलाई?
सबैभन्दा ठुलो साथ त क्यानकै हो होइन। क्यानसँग मेरो एकदमै राम्रो सम्बन्ध छ। अब पारसजीसँग म धेरै बोल्दिनँ, तर उहाँलाई पनि थाहा छ नेपाली क्रिकेटलाई गरेको हो र मैले पनि उहाँलाई केही सोध्नुपर्छ जस्तो लाग्दैन, किन उहाँ पनि क्रिकेटलाई लाग्नु भएको छ र म पनि क्रिकेट लागिरहेको छु। प्रेसिडेन्टज्यूसँग मेरो एकदमै लगभग लगभग महिनामा 1-2 दिन कुरा नै हुन्छ। क्यान यति धेरै पोजिटिभ छ, मेरो एक्सपेक्टेसनभन्दा गभर्मेन्ट र क्यान धेरै पोजिटिभ छ जो मैले सोचिरहेको थिएन। त्यही भएर क्यानले टुर्नामेन्ट पनि दिइरहेछ, थुप्रै टुर्नामेन्ट आउँदैछ। अनि प्रेसिडेन्टज्यूले पनि अब चाँडै नै इन्टरनेसनल लेभलको हामी टुर्नामेन्ट ल्याइदिन्छौँ भन्नुभएको छ। हामीसँग सेकेन्ड ग्राउन्ड भैरवामा पनि छ, फेरि एउटा हामी मात्रै नभएर भैरवामा पनि आफ्नै छ। त्यही भएर मैले चाहिँ खोज्ने भनेको क्यान अथवा सरकारको चाहिँ टुर्नामेन्ट होस्, मै गर्न चाहन्छु, उहाँहरूले सहकार्य गरिदिनु भयो भने हामी चाहिँ जति सक्यो टुर्नामेन्ट र नेपाली क्रिकेटलाई माथि लैजान चाहन्छौँ। त्यसमा चाहिँ सरकार, क्यान, त्योभन्दा धेरै नेपाली फ्यान, उहाँहरूको चाहिँ साथ चाहिन्छ नै।
र अर्को भने जस्तो अब त्यो हामी कहाँ अहिले कुरा पनि उठ्यो, हामीसँग मूल पानी छ, अनि नभए त किर्तिपुरको टियु मात्रै हो। त्यो बाहेकको अर्को चाहिँ अब चाहिँ गौतम बुद्धको कुरा भइरहेको छ, त्यो त कहिले सम्पन्न हुन्छ भन्ने थाहा पनि छैन होइन। अब त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ अब यो अन्तर्राष्ट्रिय मैदान अर्को यो एक्स्ट्रा टेक ओभललाई चाहिँ यसलाई त्यो मापदण्ड पुर्याउने अथवा त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नेतिर चाहिँ के कुरा भइरहेछ?
त्यही मेरै र प्रेसिडेन्टज्यूसँग पनि मेरै कुरा हुने नै त्यही हो। हामीले चाहिँ पहिला इन्टरनेसनल मान्यता पाउनुपर्छ।
हो,
हामी अब सायद सौभाग्य वा भनौँ भरतपुरले पनि एकदमै स्पिड लिएको छ, अहिले स्पिड लिएको छ, खुसी लाग्छ।
अहिले चाहिँ स्पिड लिएको छ। हो,
कहीँ न कहीँ मेरो पनि त्यहाँ चाहिँ इन्डाइरेक्टली हात हुनसक्छ कि एउटा व्यक्तिले गरिसक्यो भनेर।
ओके।
अहिले मेयरज्यूले जसरी चाहिँ तदारुकता देखाउनु भएको छ, यो देख्दा चाहिँ मेरोभन्दा चाँडै सकिन्छ जस्तो लाग्छ। हामीलाई चाहिँ कम्तीमा 4-5 वटा इन्टरनेसनल लेभलको ओडिआई मान्यता प्राप्त ग्राउन्ड चाहिँ चाहिन्छ। नेपाली क्रिकेटको विकास हुने हो भने, टेस्ट नेसन हुने हो भने हामीलाई 8-10 वटा कम्तीमा चाहिन्छ नै। त्यो भएर मैले चाहिँ एउटा केही न केही पुस गरिरहेको छु र मेरो उद्देश्य पनि आउने माघसम्म, अब अर्को आउने माघसम्ममा 10 देखि 15 हजार क्यापासिटी त म बनाइसक्छु, 10,000 त एटलिस्ट हुन्छ। त्यो भइसकेपछि इन्टरनेसनल टुर्नामेन्टको लागि त सबै लाइट पनि हुन्छ, चेन्जिङ रुम हुन्छ, सबै चिज फेसिलिटी हुन्छ।
भनेपछि अबको एक वर्ष जति पछि खेल्नको लागि मैदान तयार।
मेरो साइडबाट इन्टरनेसनल मान्यता पाउनको लागि यदि क्यानले सहकार्य गर्यो भने चाहिँ विदिन अ इयरमा, आजको मितिबाट विदिन अ इयरमा चाहिँ त्यो सफल हुन्छ भन्नेमा म ढुक्क छु।
फेरि सम्भावना नि पवन दाई, जस्तो इन्डिया र पाकिस्तानको म्याच एकअर्काको देशमा असाध्यै कम हुन्छ, पाकिस्तानमा त इन्डियाको टोली गएर खेल्दैन होइन वर्षौँदेखि। भन्नाले धेरै विश्लेषकहरूले चाहिँ युएमा गएर खेल्नुपर्ने, श्रीलङ्का बङ्गलादेशमा गएर खेल्ने, इन्डिया र पाकिस्तानको गेम नेपालमा गर्ने वातावरण बन्यो भने नेपालको पर्यटन कहाँ पुग्ला, नेपालको व्यवसायहरूको आर्थिक अवस्था कहाँ पुग्ला, त्यसले विश्व स्तरमा नेपाली क्रिकेट नेपाललाई कसरी चिनाउँछ होला भन्ने त्यो सम्भावनाहरू एउटा इक्जाम्पल मात्रै यो हो। यस्ता अरू दर्जनौँ प्रतियोगिताहरू नेपालमा हुन सक्छन् क्या, मात्र हामीसँग फ्लड लाइट सहितको असाध्यै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त रङ्गशाला भइदियो भने होइन, त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
हजुर, म त्यति धेरै आशावादी अहिले चाहिँ किन हुँदिनँ भने रियलिस्टिकमा जानुपर्छ।
हो
हामीले फेसिलिटी दिए पनि सरकारले सुरक्षा दिन सक्नुपर्छ, त्यो सबै चिजहरू चाहिँ मेन्टेन गर्नुपर्छ।
हो,
त्यही भएर पहिला देश बन्नुपर्छ।
अन्त्यमा सरकार जोडिन्छ फेरि।
त्यही भएर म व्यक्ति अथवा कुनै व्यक्ति बनेर हुँदैन, पहिला देश बन्नुपर्छ।
हो, हो,
हो, इन्डिया पाकिस्तानको लागि यहाँ आउन सहज त हो, तर उनीहरूले आफ्नो सेफ्टीको लागि पनि त हेर्छ।
एक्ज्याक्टली।
त्यो हुनको लागि पहिला देश बन्नुपर्छ। त्यही भएर म देश बनाउने काममा चाहिँ हामी बन्नुभन्दा पनि देश बनाउनुपर्छ। त्यही भएर तर इन्डिया पाकिस्तान नआए पनि श्रीलङ्का बङ्गलादेशहरू जस्तो उनीहरूलाई चाहिँ लिन सकिन्छ। त्यति मात्र गर्न सकियो भने बङ्गलादेश मात्रै पनि लिएर गर्न सकियो भने। र मेरो
नभए यहीँ जोड्न चाहे जस्तो विनोदजीहरूले जस्तो अस्ट्रेलियामा जुन खालको क्रिकेट टुर्नामेन्ट आयोजना हुन्छ त्यसलाई अब नेपालमा ल्याएर पनि गर्न सकिने पनि त्यो
धेरै
गर्न सकियो।
सम्भावना चाहिँ भयो नि धेरै नि।
मैले चाहिँ टुरिज्म स्पोर्ट्स भनेर र स्पोर्ट बिजनेस हो।
हो
अस्ट्रेलियाका धेरै प्लेयरहरूलाई माउन्ट एभरेस्ट घुम्न मन छ, तर उहाँहरू आफै एउटा मिल्दा पनि मिल्दैन, टाइम मिल्दैन, अर्को कुरा बहाना चाहिन्छ।
हो।
हामी चाहिँ त्यही टिमहरूलाई कम्तीमा यही टिमलाई पनि यहाँ लिएर टियुमा हाम्रो ग्राउन्डमा खेलाएर माउन्ट एभरेस्ट मात्रै घुमाइदियो भने त्यसले चाहिँ कस्तो टुरिज्म अर्थ राख्छ। थुप्रै अरू कन्ट्रीहरूको आयरल्यान्डदेखि लिएर अरू कन्ट्रीका मान्छेहरू नेपाल आउन एकदमै खोजिरहेको छ, तर त्यस्तो फेसिलिटी अझै हामीसँग बनेको छैन। जस्तै टियु पनि अन्तर्राष्ट्रिय लेभलको जुन सबै भिआइपी बिल्डिङहरू यसरी बन्यो भने त उहाँहरू आउन पनि एकदम मान्नुहुन्छ, यसै त आउन मान्नुहुन्छ होइन, कत्रो चर्चा भयो होइन।
अस्ति शिखर धवन आउँदा माउन्ट एभरेस्ट जाने बित्तिकै कत्रो चर्चा भयो नेपालको, होइन?
त्यो भएर मेन चाहिँ अब हामी एउटाले गराएर भन्दा पनि होल सरकारले होल स्टेटहरूमा चाहिँ मैले बनाए जस्तो बन्दै गयो भने यो चाहिँ सम्भव हुन्छ।
र अर्को पनि जस्तो हाम्रो नेपाली क्रिकेटरहरू हुन्छ नि, नेपाली क्रिकेटरहरू अस्ट्रेलियामा गएर डोमेस्टिक क्रिकेट खेलिरहेको हुन्छ नि होइन, काउन्टी पनि खेलिरहेको हुन्छ, त्यही प्रतियोगिताहरूलाई चाहिँ पनि यहाँ ल्याउन सार्न सक्यो भने त्यो झन् गजब हो नि होइन।
सकिन्छ, सकिन्छ, इजिली सकिन्छ। उहाँ डलरमा इन्भेस्टमेन्ट हुन्छ अनि उसको मार्केट चाहिँ हुँदैन, एकदमै कम भ्युवर्स हुन्छ अनि हेर्दैन।
हजुर।
तर त्यही टुर्नामेन्टहरू हामी 70-70 लाख जतिको टुर्नामेन्टहरू त त्यहाँ त नर्मल मान्छेले गरिरहेको हुन्छ। त्यस्तो टुर्नामेन्टलाई अलिकति थपेर त यहाँ त राम्रो टुर्नामेन्ट गर्न सकिन्छ। त्यस्तो अपर्च्युनिटी एकदमै छ। त्यही भएर म आफै पनि अस्ट्रेलिया बसिरहेको हुनाले गर्दा त्यहाँ काम पनि गरिरहेको छु स्टेट लेभलको क्रिकेटरहरूसँग। पछि मेरो योजना क्यानसँग सहकार्य गरेर म आफै टुर्नामेन्ट गर्न चाहन्छु, जसले गर्दाखेरि बाहिरको र मलाई अझ गर्न मन लागेको, जस्तै म अस्ट्रेलिया बसेर मैले अस्ट्रेलिया र इङ्ल्यान्डको चाहिँ एसएस सिरिज हुन्छ, त्यहाँ दुइटै देशका प्रधानमन्त्रीहरू आएर त्यो चाहिँ क्रिकेटको डे भनेर बनाएको छ। मलाई कम्तीमा अरू देश नआए पनि युए र नेपालको हरेक वर्ष चाहिँ नेपालको एउटा पब्लिक हलिडेको दिनमा चाहिँ एउटा 5 डेजको T20 अथवा ODI बनाएर त्यो सधैँभरि सधैँभरि चाहिँ क्रिकेट डे होस् र नेपाली क्रिकेटको यो दिन चाहिँ क्रिकेट डे भनेर मनाइयोस् भन्ने बनाउन मन छ।
निरन्तर
म लागि पनि रहेको छु, हेरौँ कहाँसम्म पुगिन्छ।
अहिले संरचना बनाइरहनु भएको छ, अरू तपाईँको सपनाहरू छन्, केही योजनाहरू छन्, केही अपेक्षाहरू छन्, त्यसमा हामी सबै दर्शकले चाहेका पनि छौँ, होइन?
बनिरहेको छ, धेरै छ मसँग, धेरै योजनाहरू छ। हो,
हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ। तपाईँले जति पनि कामहरू गर्दै हुनुहुन्छ यो आफ्नो व्यक्तिगत स्वार्थ छोडेर जसरी चाहिँ यो सामाजिक सेवामा क्रिकेट खेलको विकासमा लागिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ धेरै धेरै शुभकामना।
हजुर हजुर,
आज आइदिनु भयो, यो मिठो संवाद भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
thank you so much. हजुरहरूलाई पनि मेरो कुरा राख्न पाएँ है, तपाईँलाई धन्यवाद।
हजुर, पक्कै यदि हामीले आफ्नो व्यक्तिगत स्वार्थ सँगसँगै सामाजिक स्वार्थलाई पनि, राष्ट्रिय स्वार्थलाई पनि र राष्ट्रको आवश्यकतालाई पनि कहीँ न कहीँ मन मस्तिष्कमा राखेर केही प्रयत्न गऱ्यौँ भनेदेखि सफलता धेरै टाढा छैन, सफलता हात लाग्न सक्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै त्यो आफूले गरेको प्रयत्न, आफूले गरेको मेहनत, आफूले राखेको दृढता चाहिँ एउटा ऊर्जा र प्रेरणाको स्रोत बन्न सक्छ भन्ने यो पछिल्लो समय एउटा उदाहरणीय पात्रको रूपमा रहनुभएको छ विनोद कुँवर। हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ र हामी सबै नागरिकहरूले पनि देशको सम्भावना मध्येको एउटा नेपाली क्रिकेट, नेपाली खेल क्षेत्र पनि रहेको छ। हामीले आज नेपाली क्रिकेट, देशभित्र यसको सम्भावना, अन्तर्राष्ट्रिय स्तरमा यसको सम्भावना र नेपाली क्रिकेटले भविष्यमा कस्तो कस्तो सफलताको आकार लिन सक्छ र त्यसभित्र सरकारले, नागरिकले, सरकारवालाले के के गर्नुपर्छ होला भन्ने विषयमा अलिकति गहन छलफल गर्ने कोसिस गऱ्यौँ। सायद तपाईँलाई आजको छलफल केही फलदायी सिद्ध भयो भन्ने अपेक्षा राख्दै गुड मर्निङ नेपालबाट भने हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।